आज बालेन शाहले गणतन्त्र दिवसको अवसरमा त्यहाँ उपस्थित चाहिँ भएका छन् सैनिक मञ्च टुटी खेलमा, तर सम्बोधन गरेका छैनन्। के भन्नुहुन्छ, यो पुरानो परम्परा तोडेका छन् बालेन शाहले आज, के भन्नुहुन्छ तपाईँ?
परम्परा तोड्ने नै हो, परिवर्तन गर्नको लागि परम्परा भनेर बस्नु हुँदैन। परम्परा पनि अब कस्तो हुन्छ भने जुन ऐतिहासिक हुन्छ, जुन चाहिँ लाभदायक हुन्छ, जुन चाहिँ जनताको पक्षमा हुन्छ, त्यस्ता परम्पराहरू त तोड्नु हुँदैन हो, हैन। अब यो परम्परा भनेको के भन्दा उहाँले किन यो परम्परा तोड्न खोज्नुभयो भन्दा या त उहाँले शक्तिशाली कार्यकारीको रूपमा आफूलाई लिन खोजेको हो, या त राष्ट्रपतिको ठाउँमा चाहिँ अभिभावकको रूपमा राजालाई राख्न खोजेको हो। यो दुईटा चाहिँ उहाँको चाहिँ विकल्प देखिएको छ। तर जहाँसम्म लाग्छ उहाँले अब जनमत बुझेको छ, उहाँले देशको परिस्थिति बुझेको छ, देशको आवश्यकता बुझेको छ, अन्तर्राष्ट्रिय जगतको एउटा चाहिँ चलखेललाई बुझेको छ, विभिन्न देशहरूबाट चाहिँ जुन देशलाई प्रतिक्रियावादीबाट आक्रमण भएको छ त्यसलाई बुझेको छ भने उहाँले पहिलो रोजाइ चाहिँ राजसंस्था नै हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए अब बालेन शाहले राजसंस्था ल्याउनु अपरिहार्य छ है।
विदेशीबाट चाहिँ जुन किसिमको चलखेल भएको छ, नेपालको अस्तित्व र नेपालीको अस्तित्वलाई जोगाउनको लागि नै हामीले काम गर्नुपर्ने हुन्छ। त्यो काम कोबाट पुरा हुन्छ भन्दा राजाको नेतृत्वबाट मात्रै पुरा हुने देखियो। किनभने सबै खाले हामीले परिवर्तनहरू, सबै खाले विकल्पहरू हामीले युज गरिसक्यौँ, तर कुनै विकल्पले पनि देशको स्थायित्व र अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चाहिँ एउटा सार्वभौम सत्ता राष्ट्रको रूपमा उभ्याउनको लागि र राष्ट्रिय स्वाधीनता जोगाउनको लागि र एउटा चाहिँ के भने उपनिवेशवाद भनौँ, त्यसपछि विदेशी चलखेलहरू जे जति भएका छन् ती कुराहरूको रोक्नको लागि सक्षम नै एउटा स्थायीको रूपमा राजसंस्था जुन थियो त्यो हिजो पनि हामीले सदाको लागि हटाएको होइन। हामी हिजो पनि आन्दोलनमा तपाईँ हामी नै लागेका हौँ, तर के भन्दा ज्यादै अशान्ति भएकोले राजालाई हामीले राजसंस्थालाई केही समयको लागि विश्रामको रूपमा पार्टीहरूले पनि एउटा सहमति गरेर तपाईँ विश्राम लिनुहोस्, देशले चाहिँ शान्ति पाउँछ भने तपाईँ केही समयको लागि विश्राम लिनुहोस् भनेर जसरी भनेका थिए, त्यसलाई राजाले सहस्र स्वीकार गरेर आफ्नो चाहिँ के छ भन्दाखेरि शक्तिलाई जनताको हातमा सुम्पेका थिए। तर आज जनताले आफ्नो फेरि के भनिरहेछन् भने तपाईँले नेतृत्व, तपाईँले देश चाहिँ चलाउनु पर्यो, अभिभावक लिनु पर्यो भनेर जसरी जनताहरू चाहिँ राजा आऊ देश बचाऊ भन्ने खालका नारा अभियानहरू लिएर दौडिरहेछन्, त्यसले के देखिन्छ भने यो गणतन्त्र अब एकदमै कुनै तरिकाले पनि यसलाई मोडिफाई गरेर पनि, यसलाई नयाँ मोडेल चेन्ज गरेर पनि यसलाई लान सक्ने अवस्था चाहिँ एकदमै कठिन अवस्था परेको हुनाले नै अब यो गणतन्त्रका जति पनि कमजोरीहरू छन् त्यसलाई चाहिँ सुधार गरेर यसमा भएका केही जनताका पक्षका कुराहरू राखेर नयाँ एउटा किसिमको संविधान बनाउनु चाहिँ अहिले अपरिहार्य अवस्था छ। त्यसको लागि राजसंस्था सहितको देशको एउटा चाहिँ गोलमेज सम्मेलन गरेर सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण पार्टीहरूलाई चाहिँ समेटेर देशका सबै नागरिकहरू समान हुन्, सबै राजनीतिक विचारहरू समान हुन्, देशको औपनिवेशवाद र वैदेशिक हस्तक्षेपलाई रोक्नको लागि सबै एकजुट हुनुपर्ने आवश्यकता छ। त्यसको लागि नै अहिले बालेन सरकारले नेतृत्व लिएको, पहल लिएको जस्तो लाग्छ मलाई।
आज गणतन्त्र दिवसको अवसरमा जनताहरूले सोचेका थिए बालेन शाहले सम्बोधन गरिदिए हामीलाई पनि राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो भन्ने, तर बालेन शाहले सम्बोधन किन गरेनन्? बालेन शाहको मौनताभित्र के लुकेको छ?
होइन, 35 वर्ष त सम्बोधन गरेकै हो, सबै राष्ट्रपतिले सम्बोधन गरेकै हो, तर सम्बोधनबाट के पाए त जनताले? जनताले के पाए भन्ने कुरा सबैभन्दा ठुलो कुरो हो। देशले के पाए भन्ने सबैभन्दा ठुलो कुरो हो। त्यसकारण देशले अशान्ति, असुरक्षा, अनुशासनहीनता, भ्रष्टाचार पाएका कुराहरू छन्। त्यसकारण यो गणतन्त्रको अब विकल्प अथवा यो गणतन्त्रको राष्ट्रपतिले चलाउन नसकेको अवस्था, यो राष्ट्रपतिले स्वयं आफूले कार्यकाल चलाउँदै गर्दा आफू असुरक्षित भएको अवस्था, आफ्नो राष्ट्रपति कार्यालय छोडेर भाग्नु परेको अवस्था, यी सबै कुराहरू हेर्दाखेरि के देखियो भन्दाखेरि गणतन्त्रको अब विकल्प चाहिँ के छ भन्दाखेरि हामीले संविधानमा संशोधन गरेर अथवा नयाँ संविधान लागू गरेर चाहिँ ल्याउनु पर्ने अवस्था देखिएको हुनाले नै यो संविधानले अहिले जुन गणतन्त्र मान्छेले कतिले गणतन्त्र राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, कतिले यसलाई उठीवास गरेको होला, कतिले यसलाई ज्यान लिएको होला, कतिले यसलाई चाहिँ के छ भन्दाखेरि वैदेशिक रोजगारमा पुर्याएको होला, कतिले यो गणतन्त्रले गर्दा कति चाहिँ तपाईँको विदेशिनु परेको छ, कति पलायन हुनु परेको छ, कति ऋणमा डुब्नु परेको छ। यो सबै विकृति विसङ्गतिको आज देश चाहिँ चुर्लुम्म वैदेशिक रोजगारमा जाने र वैदेशिक रोजगारले कमाएको रकम पनि असुरक्षित हुने र वैदेशिक ऋण चाहिँ थपिँदै देश चाहिँ चलाउन नसक्ने, देश चाहिँ पराधीन हुने जुन अवस्था पुर्याएको छ त्यो हामीले खोजेको थिएन। हिजोको दिनमा त्यो हामीले रोजेको पनि थिएन। त्यसकारण हामीले रोजेको र हामीले खोजेको कुरा दुइटै नभएको हुनाले अब विकल्प हामीले खोज्दैछौँ। त्यो विकल्प भनेको बालेन शाह नै हो।
बालेन शाह हो।
बालेन शाहले अब देशको परिस्थिति बुझेको छ, जनताको अभिमत बुझेको हुनाले हामीले उहाँलाई के भन्दाखेरि एउटा विकल्पको रूपमा उभ्याएको, अगाडि बढाएको र उहाँका सही कदमहरू, सही पाइलाहरू चालेसम्म, देशलाई हित हुने पाइलाहरू अगाडि बढेसम्म हामीले साथ दिइ नै राख्छौँ। यदि देशको अहितमा हुने काम गर्न सुरु गर्नुभयो भने त्यस दिनदेखि उहाँलाई फेरि हामीले साथ छोड्छौँ। किनकि हिजो हामीले माओवादीलाई पनि जनयुद्धकालमा सुरुवातदेखि नै हामीले सहयोग गरेका थियौँ, तर राम्रो काम होला, देशको अस्तित्व सुरक्षित होला, स्वाधीनता होला, देशमा भ्रष्टाचारको अन्त्य होला, त्यसैको लागि चाहिँ आन्दोलन गरेको, जनयुद्ध गरेको भनेर हामीले बुझेका थियौँ। तर त्यो बुझाइ सबै उल्टो भएछ। त्यसकारण हामीले अब सुल्टो बुझाइ बालेन शाहले जुन सरल भाषामा नबोलिकन कार्यको रूपमा देखाएर अगाडि बढेको बाटोलाई हामी पनि के भन्दा एक मतले चुपचापसँग ढङ्गले के भन्दा त्यसलाई समर्थन गर्दै त्यसको बाटोलाई, सही बाटोलाई हामी पछ्याउँदै जानुभन्दा विकल्प नेपाल र नेपालीको लागि देखिएन। त्यसकारण अन्तर्राष्ट्रिय जगतले पनि के बुझिरहेछ भने बालेन शाहले नयाँ चाहिँ एउटा परिवर्तन गर्छन् भन्ने कुराहरू अन्तर्राष्ट्रिय जगतबाट पनि, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट पनि विभिन्न तरिकाले आइराखेको हुनाले अहिलेको अवस्थामा बालेन शाहले जे गरेछन् त्यो चाहिँ नेपाल र नेपालीको हितको लागि गरेका छन् भन्ने हामीले सम्झिनुपर्छ। त्यसकारण यो परिवर्तन पनि के हो भन्दाखेरि जनता र नेपाली जनता र नेपालको लागि हित केही हो भन्ने कुरा महसुस गरेर त्यहाँ चाहिँ उहाँले चाहिँ सम्बोधन नगर्ने, आफ्नो चाहिँ के भन्दा बेग्लै खालको धारणा, बेग्लै खालको विचार र बेग्लै खालको परिवर्तन जुन खोजेको छ त्यो चाहिँ जनतालाई अहिले चाहिएको आवश्यकता पनि हो। जनता त्यही परिवर्तनको पक्षमा छन्।
आज अब ऐतिहासिक बजेट आउँदैछ नयाँ आर्थिक वर्षको लागि। अर्थमन्त्री स्वर्णिम वाग्लेले करिब 22 खर्बभन्दा पनि बढीको बजेट ल्याउने कुरा आइरहेको छ बाहिर। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो बजेटमा एउटै कुरा के भन्दा वैदेशिक रोजगारमा, वैदेशिक ऋणमा बढी भार लियो। त्यसकारण यो बजेटलाई म चाहिँ के भन्छु भन्दाखेरि स्वाधीनता, आफ्नो उत्पादन, आफ्नो चाहिँ रोजगार, आफ्नो चाहिँ देशबाट धान्ने खालको चाहिँ बजेट चाहिँ ल्याउनु उपयुक्त थियो। हुन त सुरुवातको दिनमा अब सरकारले अहिले ल्याएको बजेटलाई हामीले त्यति नहेरौँ, त्यसलाई भोलि चाहिँ के भन्दा वैदेशिक रोजगारलाई, वैदेशिक ऋणलाई चाहिँ घटाउँदै जाने चाहिँ सरकारले बजेटमा ल्याओस् होइन। युवा वैदेशमा रोजगार गएका युवाको सिप र क्षमतालाई, पुँजीलाई भित्र्याओस्। अन्तर्राष्ट्रिय जगतमा चाहिँ के भने नेपाल अब शान्त सुरक्षित देश छ, यहाँ चाहिँ लगानी गर्यो भने देशमा कल कारखानाहरू, उद्योग धन्दाहरू, कम्पनीहरू सबै सुचारू भइरहेका छन्, सुचारू हुन्छन् भन्ने कुराको ग्यारेन्टी देखाओस्। देशलाई स्वाधीनता उन्मुख र देशमा खर्च, राज्यको खर्च कटौतीतिर जानु पर्यो। राज्यमा अनावश्यक खर्च प्रदेशदेखि लिएर विभिन्न ठाउँमा जुन खर्च भएको छ त्यसलाई प्रदेशलाई संरचनालाई दुरुस्त सानो रूपमा लानु पर्यो। मन्त्रीमण्डल जसरी सानो लगिएको छ सबैतिर राष्ट्रिय बजेट चाहिँ सरकारको बजेटलाई चाहिँ एकदम कमभन्दा कम गरेर दुरुपयोग हुनबाट बचाउनु पर्यो, भ्रष्टाचार हुनबाट बचाउनु पर्यो। कुनै पनि किसिमको भ्रष्टाचारलाई चाहिँ के भन्दाखेरि अपराधको रूपमा लिनु पर्यो र त्यसलाई चाहिँ निषेध गर्नु पर्यो। र आर्थिक अपराधहरूलाई सबैभन्दा ठुलो दण्डनीय रूपमा अगाडि बढाउनु पर्यो। यो गरेको खण्डमा के भन्दाखेरि यो बजेटले नेपालीको अथवा रोजगार गरेका कर्मचारीहरूको, सुरक्षामा काम गर्ने कर्मचारीहरूको सबैको मनोबल बढाउने, कृषकहरूलाई उत्पादन मुखी बनाउने, कृषकहरूको चाहिँ के छ भन्दाखेरि उत्पादन भएको वस्तुलाई बजारमा सहजीकरण गर्ने, त्यो वस्तुहरूलाई विदेशी बजारमा लैजान सक्ने पहल गरिदिने र आफ्ना देशमा भएका पुराना कल कारखानाहरूको पुनर्स्थापना गर्ने, जे जति गणतन्त्रबाट भएका विकृतिहरू थिए, विसङ्गतिहरू थिए तिनीहरूलाई पन्छाउँदै जाने, भ्रष्टाचारका फाइलहरूलाई चाहिँ के भन्दा एकदमै कानुनी सम्मत र संवैधानिक तरिकाले टुङ्ग्याउँदै लाने खालको चाहिँ बजेट हुनुपर्छ। यो चाहिँ एउटा के भन्दाखेरि जनमुखी हुनुपर्यो, उत्तरदायी हुनुपर्यो। यो बजेटले जे गर्न खोजेको छ त्यो नेपाली र नेपाली जनताको लागि र विदेशमा बस्ने सारा नेपालीहरूको चाहिँ एउटा के भन्दा आकाङ्क्षा इच्छालाई पूर्ति गर्ने खालको बजेट हुन्छ भन्ने मलाई आशा गरेको छु।
अब यो सरकारले जसरी तपाईँले भनेका कुराहरू बालेन सरकारले गर्न सक्छ कि सक्दैन, के भन्नुहुन्छ?
होइन, गर्नुपर्छ, उहाँको आवश्यकता हो, अनिवार्यता हो। अहिलेको अवस्थामा गर्दिनँ, गर्न सक्दिनँ भनेर पन्छिनु भनेको ठुलो जिम्मेवारीबाट पन्छिनु हो। यो ऐतिहासिक जिम्मेवारी फेरि पाउनु पनि सकिँदैन।
जनताहरूले साथ दिन्छन् त?
त्यसकारण जनताले साथ दिएको बेलामा हिजो तपाईँको जनताले जन्म दिएका पार्टीहरूले आफूले समयमा काम नगरेको अवस्थाले आज यो अवस्था उहाँहरूको भोगिराखेको देखिराख्नु भएको छ। त्यसकारण आफ्नो पनि भोलि त्यो दिन त्यो अवस्था नआओस् भन्नको लागि नै के भन्दा ऐतिहासिक काम गरेर, ऐतिहासिक पाइलाहरू चालेर, रचनात्मक कामहरू गरेर, देशका विकासका काम गरेर युवाहरूलाई चाहिँ के भने आशा र भरोसाहरूलाई चाहिँ के भन्दाखेरि परिपूर्तिको रूपमा लिएर एउटा जुन बालकहरूलाई जुन अभिभावकहरूले चाहिँ एउटा शिक्षाको लागि पठाएका छन्, आफ्नो उज्यालो भविष्यको लागि आफ्नो छोराहरूलाई छोरीहरूलाई पठाएका छन्, त्यो उज्यालो भविष्यलाई अझ अन्तर्राष्ट्रिय क्षेत्रमा समेत उज्यालो रूपमा चाहिँ प्रस्तुत गर्न सक्ने खालको एउटा क्षमतावान शिक्षा नीति हुनुपर्यो। सबैले स्वास्थ्यमा पहुँच हुन सक्ने खालको स्वास्थ्य हुनुपर्यो, न्याय सहज हुनुपर्यो, न्यायमा भएका विकृति भ्रष्टाचारहरू सम्पूर्णको अन्त्य गर्नलाई एउटा सशक्त रूपमा पाइलाहरू चाल्नु पर्यो। हरेक विकृति विसङ्गति जुन 35 वर्षमा भएका छन् त्यसलाई क्रमैसँग लिएर त्यसलाई चाहिँ सफा गर्दै जाने र देशको एउटा के भने सुशासन, देशलाई परिवर्तन भएको महसुस गर्ने, नागरिकहरूलाई के भन्दाखेरि आफूले प्रजातन्त्र पायौँ अथवा हामीले केही भन्दाखेरि भोको छैनौँ, हामी रोजगारमा छौँ भन्ने खालको महसुस चाहिँ गराउनुपर्छ। दुईवटा कुरो, प्रजातन्त्र आएर मात्रै अथवा नागरिकलाई अन्य अधिकार दिएर मात्रै पुग्दैन। आफ्नो भोको पेट र तपाईँको रोगीपनाले के भन्दा कुनै पनि के भने प्रजातन्त्रको समर्थन हुँदैन, प्रजातन्त्रको महसुस पनि हुँदैन। त्यसकारण पहिला भोक र रोगलाई चाहिँ के भने हामीले हटाउनु पर्यो, वासस्थानको पूर्ण रूपमा ग्यारेन्टी गर्नु पर्यो। आफ्ना नागरिकहरूको लागि सुकुम्बासीको रूपमा चाहिँ कहिले पनि परिभाषित नगरेर उनीहरू नेपाली नागरिकको रूपमा उनलाई स्थापित गरेर अब नेपालमा सुकुम्बासी छैनन् भन्ने खालको चाहिँ सन्देश दिने खालको ऐतिहासिक काम गर्नु पर्यो। रोजगारलाई युवाहरूलाई पनि रोजगारमा गएर अब देशको नेतृत्व हामी लिन सक्छौँ, राजनीतिमा गएर हामी नेतृत्व लिन सक्छौँ, उद्योगमा गएर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्छौँ, हामीले कानुन विभिन्न क्षेत्रमा गएर हाम्रो व्यावसायिक क्षमतालाई अन्तर्राष्ट्रिय जगतमा हामीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पुर्याउन सक्छौँ भन्ने खालको चाहिँ प्रतिस्पर्धात्मक के छ भन्दा रोजगारीको व्यवस्था पनि स्थापना गर्नु पर्यो। यी सबै कुराहरूको लागि चाहिँ के भने हामीले अहिले सुरुवात चाहिँ गर्नै पर्यो, हामीले योजनामा ल्याउनै पर्यो, बजेटमा त्यसको सुरुवात गर्नै पर्यो। सानै भए पनि थोरै भए पनि हरेक कुराहरू, नयाँ कुराहरू, परिवर्तनका कुराहरू राख्यो भने त्यसले भोलि थपिँदै जान्छ, विकासका गतिहरू तीव्र हुँदै जान्छन्। अन्तमा हामीले के भन्दाखेरि त्यो विकासलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ, हाम्रै पालामा यो देशको विकास हुन सक्छ भन्ने जुन आँट र सोच लिएका छौँ हामी युवाहरूले, यसलाई हामीले चाहिँ रत्तीभर पनि विचलित नभइकन यसलाई हामीले जस्तोसुकै समस्या आए पनि, जस्तोसुकै कठिनाइ आए पनि हामीले यसलाई चाहिँ पार लगाएर देशको चाहिँ अब परिवर्तन, देशको मुहारलाई फेर्नुपर्छ। यो अहिलेको जति पनि अवस्था छ, यो अवस्थालाई भोलि थियो भन्ने इतिहासमा थियो रहेछ, यस्तो अवस्था थियो भन्ने इतिहास मात्रै होस्। त्यसकारण हाम्रा नागरिकहरूले रोजगार पाउने व्यवस्था होस्, कमसेकम एउटा घरमा एउटा रोजगारीको व्यवस्था होस्, एउटा परिवारमा कमसेकम सबै मान्छेहरू युवाहरू शिक्षित हुन्, उनीहरूले आफूले चाहेको काम र पेसाहरू गर्न सकुन्, आफूले चाहेको व्यवसायहरू सञ्चालन गर्नलाई सहज होस्, आफूले लिन खोजेका लाइसेन्सहरूलाई सहज होस्, आफूले गर्न खोजेका जेसुकै व्यवसाय होस् त्यसलाई सहजीकरण गर्नु राज्यको पहिलो दायित्व हो। त्यसकारण राज्यले यी यतातिर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। कानुनहरूलाई सरल गर्ने, जटिल कानुनहरूलाई हटाउने, सरलतिरबाट हामीले अगाडि बढ्नुपर्छ। नागरिकहरूलाई कहाँ अप्ठ्यारो परिरहेको छ त्यो कानुनहरू चाहिँ चाँडोभन्दा चाँडो संशोधन गर्ने, खारेज गर्ने काम चाहिँ यो सरकारले, यो अब आउने बजेटले चाहिँ त्यतातिर पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँ बालेनले देश बनाउँछ भन्नेमा ढुक्क हुनुहुन्छ त्यसो भए?
बालेन मात्र होइन, हामी सबै भएर देश बनाउनुपर्छ। बालेनले एक्लो होइन, तर तपाईँ हाम्रो पनि पहल हुनुपर्छ। सबैले आफ्नो क्षेत्रबाट हामीले गर्न सक्ने पहल गर्नुपर्छ। राज्यले त एउटा नीति बनाइदिने हो, त्यस नीति अन्तर्गत हामी चाहिँ सम्पूर्ण नागरिकहरूले आफ्नो मेहनतले मात्रै देश बन्छ। मेहनत र परिश्रम चाहिँ हामीले चुहाउनै पर्छ माटोको लागि। त्यसकारण जब हामीले पसिना चुहाउँदैनौँ आफ्नो देशको लागि भने यो तपाईँको के छ भन्दा खालि अरूको भरमा अरूले गरिदिएला, अरूले चाहिँ गरेको कामको फल लिउँला भन्ने खालको चाहिँ सोचाइको अब अन्त्य गरेर हामी आफै गर्छौँ, हामी आफ्नो काम आफै गर्छौँ, हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने सोच र धारणाको साथ अगाडि बढ्नुपर्छ।
आत्मनिर्भर हुनुपर्छ। अब हिजो मात्रै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको मानव अधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ र त्यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई 5 वर्ष जेल सजाय र होइन 6 महिना जेल सजाय र 5 वर्षसम्म चुनाव लड्न नदिने भनेको छ। के भन्नुहुन्छ तपाईँ, यो कार्यान्वयनमा आउला त?
अब यो राष्ट्रिय मानवाधिकार आयोग भनेको अन्तर्राष्ट्रिय हाम्रो मानवाधिकार सम्बन्धी विश्वव्यापी सन्धि छ युएनओको, त्यो सन्धि अन्तर्गतको एउटा हाम्रो चाहिँ सरकारले निर्माण गरेको आयोग हो, जसले आफ्नो देशमा हामी चाहिँ के भन्दाखेरि मानवाधिकारको हनन चाहिँ छैन, हामी मानव अधिकारको सम्मान गर्छौँ, मानव अधिकार सम्बन्धी कानुन बनाउँछौँ भनेर यो चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सन्धिहरू चाहिँ हामीले पालना गरेको अवस्था हो। त्यसकारण मानव अधिकार आयोगले बनाएको जुन खालको अहिले एउटा प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदनले स्वयं गौरीबहादुर आयोगलाई शुद्ध दोषी ठहराएको छ, सुशीला कार्की प्रधानमन्त्रीलाई पनि दोषी ठहराएको छ।
हो।
यो चाहिँ चान्चुने कुरा होइन। यो आयोगले किन बनायो भन्दाखेरि विश्लेषण गरे होला, त्यो तथ्य होला, ती तथ्यको आधारमा ती तथ्यहरू जुन औँल्याएका छन् ती तथ्यहरूलाई एकचोटि सरकारले विश्लेषण गरेर ती तथ्यहरूको बारेमा अझ जटिल अध्ययन गरेर तथ्य सम्बन्धी जे जे कानुन बनाउनु पर्ने हो। कानुन नबनाइकन त यिनीहरू अहिले यो दिएको आयोगको प्रतिवेदनको आधारमा कुनै पनि सजाय हुँदैन। तर यो प्रतिवेदनको आधारमा भोलि सजाय गरेन भने पनि अन्तर्राष्ट्रिय जगतमा के हुन्छ, नेपाल चाहिँ के भन्दा मानवाधिकार उल्लङ्घन गर्ने देशको रूपमा रहन्छ। त्यसकारण ती 76 जना युवाहरू जो भविष्य बोकेर आएका थिए, आमा बाबुको भविष्य बोकेर गाउँबाट आएका थिए, उनीहरूका आफ्ना जीवन, आफ्ना कलिला लालावाला जसरी चाहिँ हत्या भएको छ, त्यो राज्यको गोली, राज्यको शक्तिको कारणले गर्दा उनीहरूको ज्यान गएको छ। त्यो कुनै पानीमा डुबेर मरे होइन, कुनै एक्सिडेन्ट भएर मरे होइनन्, कुनै चाहिँ के छ भन्दा लापरवाहीले मरेको होइन। त्यसकारण त्यसलाई राज्यको शक्ति, राज्यको चाहिँ प्रहरीद्वारा चाहिँ उनीहरूको जीवन चाहिँ के भन्दा समाप्त पारिएको छ। त्यो एकदमै दुःखदायी कुरो हो। त्यसको लागि चाहिँ के भन्दाखेरि राज्यमा बस्नेहरूले त्यस्तो किसिमको हरकत नगरोस्, त्यस्तो किसिमको नागरिकको असुरक्षा नगरोस्, नागरिकहरूलाई शक्तिको प्रयोग गरेर चाहिँ समाप्त नपारोस् भनेर यो कानुन बनाएको हो। त्यसकारण राज्यमा बस्ने साथ आफू चाहिँ सर्वशक्तिमान भए म सबैलाई मार्छु अथवा आफ्नो शक्ति लाएर पेल्छु भन्ने खालको चाहिँ होइन। प्रजातन्त्र भनेको चाहिँ खुल्ला विचारबाट, स्वतन्त्रताबाट र के भन्दाखेरि एउटा जनमतको आधारमा चाहिँ शासन गर्ने व्यवस्था भएको कारणले गर्दाखेरि यतातिर जाओस् भन्ने कुरा चाहिँ यो कानुन र संविधानले तोकेको हो। यो सरकारले 76 जना जुन मारिया छ त्यो चाहिँ के भन्दाखेरि एकदमै डरलाग्दो, काली लाग्दो एउटा युवाहरूको भविष्य बिग्रेको छ, समाप्त भएको छ। कोही पार्टीका उहाँहरूको आफ्नो छोराहरू परेको भए के हुन्थ्यो होला। त्यसकारण यो सोच्नुपर्छ कि कसैको छोराहरू, कसैको परिवारको पनि मूल्य के भन्दाखेरि आफ्नो परिवारको छोराको, आफ्नो परिवारको छोरीको सरह चाहिँ मूल्य हुन्छ भन्ने कुराको मान्यता राख्नु पर्यो, विश्वास राख्नु पर्यो। त्यसकारण आफूले गल्ती गरेको छ भने उहाँहरू जेल पनि जानुपर्छ, सजाय पनि भोग्नुपर्छ, तयार हुनु पर्यो। किन उहाँहरू नेतृत्वमा बस्नु त? नेतृत्वमा बसिसकेको मान्छेले मैले चाहिँ दायित्व बेहोर्दिनँ भन्न चाहिँ पाइँदैन। दायित्व बेहोर्नुपर्छ, कानुनको कठघरामा उभिनुपर्छ। त्यो कानुनको कठघरामा उभिनको लागि के कति चाहिँ सजाय गर्नुपर्ने हो, के कस्तो अवस्था छ, सबै कुराहरू चाहिँ सरकारले अध्ययन गरेर त्यसलाई के भन्दा न्यायिक रूपमा चाहिँ त्यसको चाहिँ सावधान गर्नेतिर जानुपर्छ। कानुन बनाएर उनीहरूमाथि मुद्दा चलाउनु पर्ने अवस्था भए मुद्दा चलाएर भए पनि के भने अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्नुपर्यो, राष्ट्रिय कानुनको सम्मान गर्नुपर्यो, संविधानको सम्मान गर्नुपर्यो। त्यसपछि मात्र विधिको शासन हुन्छ। हामीले खोजेको विधिको शासन र सुशासन हो। त्यसकारण त्यो जुन जति पनि घटनाबाट नागरिकहरू चाहिँ को आफ्नो ज्यान गुमाएका छन् त्यसप्रति हामी सधैँ के भन्दाखेरि दुखित हुनुपर्छ। सधैँ हामी चाहिँ के उनीहरूप्रति एउटा चाहिँ देशको लागि ज्यान गुमाएर गएका छन्, उनीहरूप्रति हामी सधैँ आभारी हुनुपर्छ। सधैँ उनीहरूप्रति हाम्रो उनीहरूले देखाएको बाटोमा हामी पछि लाग्नुपर्ने हुन्छ। त्यसकारण ती एउटा देशको भविष्य, ठुलो भविष्य बोकेका इन्जिनियर, पाइलट, डाक्टर बन्ने सपना बोकेका विद्यार्थीहरूको जुन हत्या भएको छ त्यसको लागि चाहिँ यस्तो ठुलो मूल्य चुकाउनु परेको छ र त्यो चाहिँ राज्यले गरेको अपराधको कारणले हो। राज्यका सत्तामा बसेका जो सत्ता सञ्चालन गरेका सञ्चालकहरू हो, उनीहरूले यसमा चाहिँ दायित्वबाट उम्किन पाउँदै पाउँदैन, बेहोर्नुपर्छ।
कारवाही गर्नुपर्छ।
कारवाही त अनिवार्य हुनुपर्छ, नभए अन्तर्राष्ट्रिय जगतमा नेपाल चाहिँ के भने मानव अधिकार नभएको देश, नेपाल चाहिँ सुशासन नभएको देश, नेपाल चाहिँ के भने भ्रष्टाचारमा डुबेको देश भनेर यो देश के हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा यो देशको कुनै चाहिँ अस्तित्वै हुँदैन।
अब जसरी रासोपाका दर्जन बढी सांसदहरूको पनि नाम आएको छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा? मानव अधिकार आयोगले उनीहरूको पनि नाम निकालेको छ।
होइन, नाम त जस जसको निकाले पनि त्यसमा सत्य तथ्य बारेमा अध्ययन त सरकारले गर्नै पर्छ होइन। सरकारले त्यसमा भएका छानबिनहरू अझ तीव्र गतिमा गर्नुपर्छ। त्यसमा दोषी देखिए अथवा त्यसलाई चाहिँ अझ हेर्दाखेरि त्योभन्दा बढी प्रमाणहरू आए, त्यसभन्दा बढी तथ्य आए भने त्यसलाई चाहिँ छोड्नु त हुँदैन, कसैलाई पनि छोड्नु हुँदैन। जोसुकै परेको भए पनि त्यो चाहिँ के छ भन्दाखेरि त्यसलाई दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ। किनभने अन्तर्राष्ट्रिय मानव अधिकार जुन छ, युएनओको घोषणा जुन छ 1948मा जुन घोषणा भएको छ, त्यसले के भने विश्वभरिका सबै देशलाई चाहिँ के भने मानव अधिकारको समान रूपमा चाहिँ के छ भन्दाखेरि प्रयोग गर्ने, त्यसको चाहिँ पालना गर्ने, अधिकारमा विबन्धित हुन्छन् उनीहरू, त्यो अधिकारप्रति त्यो सन्धिप्रति चाहिँ उनीहरू जिम्मेवार हुन्छन्। त्यो सन्धि चाहिँ उल्लङ्घन गर्न राज्यले मिल्दै मिल्दैन। त्यसकारण नेपाल पनि यो अन्तर्राष्ट्रिय सन्धिको चाहिँ सदस्य भएको नाताले गर्दा यो मानव अधिकार उल्लङ्घन भएको घटनाहरूलाई हामीले चान्चुने रूपमा लिनु हुँदैन। गौरी आयोगभन्दा यो चाहिँ धेरै माथि छ, अन्तर्राष्ट्रिय रूपमा छ र यसले के कमजोरी गरेको छ अथवा के पुगेको छैन, अनुसन्धानमा के कमी भएको छ भन्ने कुराको चाहिँ सरकारले अध्ययन गरेर कहाँ त्रुटि भएको छ त्यसलाई सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब सुदन गुरुङ गृहमन्त्री बन्ने चर्चा छ। छानबिन आयोगले त्यो छानबिन सकाएपछि एक दुई दिनभित्रै गृहमन्त्री बन्ने चर्चा अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिन्छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब यतातिर उतातिर एउटा भर्खर भर्खर सफाइ पायो भन्ने कुरा आइरहेछ, अर्कोतिर मानव अधिकार चाहिँ उसमा आइसकेको हुनाले अहिले त्यो सम्भावना चाहिँ मैले देख्दिनँ।
हो,
किन भन्दा यो फेरि अर्को अनुसन्धान सुरु भइसक्यो उहाँमाथि, राज्यले यो अनुसन्धान फेरि सक्नु पर्यो, उहाँ चाहिँ दोषी हो कि निर्दोष हो कि, त्यो घटनामा उहाँ कति संलग्न छ कति संलग्न छैन, उहाँले बोलेका कुराहरूले कति विद्यार्थीहरूले ज्यान गुमाए अथवा उहाँले गरेका कार्यहरूले विद्यार्थीको ज्यान गएको हो कि, उहाँले उक्साएको हो कि विद्यार्थीहरूलाई कुनै त्यस्तो किसिमको गलत बाटोमा लगेको हो कि, अथवा उनीहरूले थाहा नपाउँदा नपाउँदै उनीहरू मर्ने अवस्थामा पुर्याएको हो कि, यी सबै कुराहरू चाहिँ के भने हेर्नुपर्ने हुन्छ।
छानबिन राम्रोसँग गर्नुपर्छ।
त्यसकारण छानबिन नगरिकन अहिले कसैलाई बनाइहाल्ने पनि मैले सरकारले बनाइहाल्छ भन्ने पनि मैले सोच्दिनँ, देख्दिनँ पनि। त्यसकारण सरकार पनि एकदमै जिम्मेवारी भएको कारणले गर्दाखेरि सबै कुराहरूको अध्ययन तीव्र रूपमा सरकारले गर्नुपर्छ। मानव अधिकारले देखाएका औँल्याएका कुराहरूको सत्य तथ्य के छ त्यो हेरेर कानुन बनाएर के भने यसलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपाल चाहिँ मानव अधिकारको पूर्ण रूपमा पालना गर्छ भन्ने कुरा देखाउनुपर्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा बालेन सरकारलाई के छ तपाईँको सल्लाह सुझाव? नयाँ आर्थिक वर्ष लागिसक्यो, आजदेखि बजेट आउँदैछ।
बालेन सरकारलाई के भन्दाखेरि देशमा अब हाम्रो देशमा जे छैन, पेट्रोल छैन हाम्रो देशमा, त्यसकारण पेट्रोलको विकल्पको रूपमा हामीले के ल्याउन सक्छौँ त्यो ल्याउनु पर्यो। युवाको रोजगार छैन, रोजगारको लागि के ल्याउन सक्छौँ ल्याउनु पर्यो। स्वास्थ्य राम्रो छैन, शिक्षा राम्रो छैन, न्याय राम्रो छैन, यी सबैको लागि चाहिँ के गर्न सकिन्छ त्यतातिर चाहिँ एकदमै ध्यान दिएर जुन जेनजी पुस्ताले देखाएका सपनाहरू थिए, जुन जेनजी पुस्ताले योगदान गरेका विषयहरू थिए, त्यसलाई समातेर पुरानो व्यवस्थाले गरेका कृतिहरूलाई समाप्त पार्दै नयाँ जेनजीले देखाएको बाटोहरूलाई अँगाल्दै सम्पूर्ण आम नागरिकहरूको इच्छा आकाङ्क्षा के छ, मत कतापट्टि छ, त्यो मतलाई पनि संरक्षण गर्दै देशको एउटा अभिभावकलाई चाहिँ चाँडोभन्दा चाँडो स्थापित गरेर देशलाई एकदमै एकदमै गतिमा अगाडि बढाउनुहोस् भन्न म चाहिँ सल्लाह दिन चाहन्छु।